नेपाली काँग्रेस पार्टीले संविधानको धारा 86 को 3 बमोजिम चाहिँ प्रत्येक 2 वर्षमा पदावधि समाप्त हुने राष्ट्रिय सभाको एक तिहाई सदस्यको लागि आगामी माघ महिनाको 9 गते निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा नेपाली काँग्रेस पार्टीले प्रतिस्पर्धा गर्नलाई आफ्ना उम्मेदवारहरू चयन गर्नुपर्ने, प्रतिस्पर्धा गर्न जाँदै गर्दा आफू एकल रूपमा लड्ने या अन्य राजनीतिक दलसँग पनि तालमेल गर्ने भन्ने सन्दर्भको विषयमा छलफल आज भइरहेको छ। बैठकमा नेपाली काँग्रेस पार्टीको महामन्त्री पूर्णबहादुर खड्काले राष्ट्रिय सभाको निर्वाचनमा उम्मेदवार चयनको लागि नेपाली काँग्रेस पार्टीको विधानको धारा 32 को 9 बमोजिम कार्य सम्पादन गर्नका लागि केन्द्रीय कार्य समितिको बैठकले पदाधिकारी बैठकलाई अधिकार प्रत्यायोजन गरौँ भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। बैठकमा राष्ट्रिय सभाको निर्वाचनको यो प्रस्तावको अलावा उखु किसानहरूलाई भुक्तानी दिलाउने सन्दर्भमा सरकारले केवल उखुको मूल्य मात्रै निर्धारण गरेको, त्यो पनि अघिल्लो वर्षको मूल्य बमोजिमकै हाराहारीको निर्धारण गरेको र दिलाउने सन्दर्भमा गम्भीरता राख्ने सन्दर्भमा अझै पहल कदमी पर्याप्त नगरेको गर्नुपर्दछ भनेर उखु किसानहरूको आन्दोलनलाई समर्थन गर्ने विषय पनि उठेको छ। सँगैमा बैठकमा उठ्दै गर्दा पार्टीकै प्रदेश 5 को संसदीय दलका उपनेता समेतको चिनी मिलबाट पनि भुक्तानी नभएको भन्ने विषय सञ्चार माध्यममा पनि उठेको छ। हामीले पत्रकार सम्मेलन मार्फत पनि यसबारेमा राखेका थियौँ र पार्टीले उहाँ समक्ष सम्पर्क गरिसकेर यथाशीघ्र तपाईँले उखु कृषकहरूलाई भुक्तानी गराउने कुरामा सन्दर्भमा तपाईँले तत्काल पहल गर्नुहोस् भन्ने पार्टीको निर्देशन पनि गइसकेको छ र यो विषय पनि बैठकमा छलफलको क्रममा उठेको छ। उखु किसानहरूलाई आन्दोलनलाई समर्थन गर्ने, सरकारलाई अझै घचघच्याउने, सरकारलाई दबाब दिने अनि चिनी उद्योगीहरूलाई अपिल गर्ने चाँडो भुक्तानीको लागि भन्ने विषय पनि हाम्रो छलफलको क्रममा छ। त्यस्तै पार्टीका केन्द्रीय सदस्य रमेश लेखकले सूचना प्रविधि सम्बन्धी विधेयकलाई अनि नेपाल विशेष सेवा सम्बन्धी विधेयक, यो दुईटा जुन विधेयकहरू अहिले अघिल्तिर आएका छन्, यी दुईटै विधेयकहरूको सन्दर्भमा नेपाली काँग्रेस पार्टीले धारणा सार्वजनिक गरिसकेकै छ, तर अझै दृढतापूर्वक पार्टी उभिनुपर्ने भन्ने धारणा राख्नुभएको छ। र उहाँले सँगैमा अहिले मतदाताले संविधानको प्रक्रियाबाट कम्युनिस्टको सरकार बनाएको, तर संविधानलाई तोडमरोड गरेर कम्युनिस्ट सरकारबाट कम्युनिस्ट शासनमा जाने ढङ्गको प्रयत्न सरकारले गर्न लागेको हुँदा यो आपत्तिको विषय छ भन्ने कुरा राख्नुभएको छ। विमति प्रकट हुने यो बिल्कुल स्वाभाविक कुरा हुन्, तर जब राष्ट्रिय रूपमा चाहे विद्यार्थीको कलेजको निर्वाचन मात्रै होस् या राष्ट्रिय सभाको निर्वाचन होस्, यो या त्यो निर्वाचनहरू होस्, त्यो निर्वाचनहरूमा एक भएर उभिने हाम्रो परम्परा हो। अब मलाई लाग्दैन कि नेताहरू अहिले छलफलहरू विमतिहरू प्रकट गर्दै गर्दा निर्वाचनमा जाने कुरामा, निर्वाचनमा उम्मेदवार खडा गर्ने कुरामा, हाम्रो परिणामलाई तुलनात्मक रूपले प्रगति उन्मुख बनाउने कुरामा नेताहरू एक ठाउँमा उभिनु हुने छैन भनेर म परिकल्पना गर्दिनँ। त्यसकारण के छ भने अहिले भर्खर राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी प्रक्रिया सुरु भएको छ। हामी एक ढिका भएरै यो निर्वाचनमा प्रतिस्पर्धा गर्छौँ।